नमस्कार। गोर्खाहरूको समस्या समाधान गर्नका लागि केन्द्र सरकारले इन्टरलोक्युटर भनौँ, मध्यस्थताकारी भनौँ, वार्ताकार भनौँ, पूर्व आइपिएस पंकज कुमार सिंहलाई नियुक्त गरेको छ। अब यहाँ मध्यस्थकारी नियुक्त गर्नु औचित्य के हो, त्यो हामीले बुझ्न आवश्यक छ। मलाई लाग्छ गोर्खाहरूको जति पनि समस्या छन्, मागहरू छन्, पहाड तराई डुवर्सका गोर्खाहरूलाई मिलाएर कुनै एउटा व्यवस्था अथवा केही प्रदान गरिनुपर्छ भनेदेखि त्यसका लागि मध्यस्थकारी किन नियुक्त गर्नु पर्यो? के राज्य सरकार अनि केन्द्र सरकार दुवै गोर्खाहरूको समस्याबाट अवगत छैनन्? यतिका वर्ष बितिसके, सुभाष घिसिङको समयदेखि विमल गुरुङ, त्यहाँदेखि अहिले आएर अनित थापा जिटिएमा छन्। कति वर्ष भइसक्यो अहिलेसम्म? 1986 देखि यता पहाडमा गोर्खाल्यान्ड छुट्टै राज्यको आन्दोलन दन्किएको हो। 1986 सालदेखि लिएर अहिले 2025 सालसम्म यति विघ्न वार्ता, यति विघ्न कुराकानी, पटक पटकको वार्ता, आन्दोलनहरू रोकिँदै सुरु हुँदै, रोकिँदै सुरु हुँदै गए र अहिलेको समयमा पहाडमा शान्ति छ। तर पहाडवासीहरूको माग चाहिँ पुराना भएको गुनासो चारैतिर छ र त्यो समाधान गर्नुपर्छ भन्ने माग कागजपत्रहरूमा, भेटघाटहरूमा अहिले भइरहेको छ, तर आन्दोलन भन्ने भएको छैन, त्यही मात्र फरक छ। र यतिका वर्षसम्म आन्दोलन गर्दा, यतिका वर्षसम्म कैयौँ वार्ताहरू हुँदा के केन्द्र सरकारलाई गोर्खाहरूको समस्या के हो, कसरी समाधान गर्नुपर्छ भन्ने कुरा थाहा छैन र अहिले मध्यस्थकारी पठाएर, वार्ताकार पठाएर त्यो बारे बुझ्नलाई, समस्या के हो बुझ्नलाई पठाएर चाहिँ के गर्नु खोजेको अहिले? वास्तवमा यो एउटा खेल भइरहेछ। जब जब चुनाव आउँछ, कुनै पनि चुनाव आउँछ, तब तब यो दार्जिलिङ, जलपाइगुडी, अलिपुरद्वार जिल्लाबाट गोर्खाहरूको भोट क्यास गर्नका लागि कुनै न कुनै एउटा प्रपञ्च रचिने गरिन्छ। यो अहिलेदेखिको होइन, यो पहिल्यैदेखिको हो। जब 1986 सालमा सुभाष घिसिङले गोर्खाल्यान्ड आन्दोलन सुरु गरे, त्यति बेला केन्द्र सरकारले इन्द्रजित खुल्लरलाई यसै मध्यस्थकारी बनाएर पठाएका थिए। पटक पटक बातचित कुराकानी हुँदाखेरि अन्तमा गएर दार्जिलिङ गोर्खा पार्वत्य परिषद नामक एउटा व्यवस्थामा सम्झौता भयो र त्यसपछि ती मध्यस्थकारी इन्द्रजित खुल्लर दुईवटा समयावधिका लागि दार्जिलिङबाट लोकसभाका सांसद चुनिएर गए। तत्कालीन सर्वशक्तिमान नेता गोरामुमोका अध्यक्ष सुभाष घिसिङको आशीर्वादमा एकचोटि गोरामुमो उम्मेद्वार भएर र अर्कोचोटि कङ्ग्रेसको उम्मेद्वार भएर इन्द्रजित खुल्लर एकजना पत्रकार थिए, तिनी संसद सदस्य भए। त्यतिखेरै अब त्यो समयदेखि नै गोर्खाहरूको समस्या केन्द्र सरकारलाई थाहा थियो। त्यति बेला कङ्ग्रेसको सरकार थियो दिल्लीमा र अहिले भारतीय जनता पार्टीको सरकार छ र जसको सरकार भए पनि समस्याहरू, फाइलहरू इत्यादि त यथावत नै छन्। सरकार बदले पनि तथ्यहरू त सरकारको हुन्छ नै। तरै पनि फेरि 2007 सालमा गोर्खा जनमुक्ति मोर्चा स्थापित भएर विमल गुरुङले गोर्खाल्यान्ड आन्दोलन सुरु गरेपछि फेरि अर्का एकजना मध्यस्थकारी विजय मदानलाई 2009 सालमा नियुक्ति गरियो। तर तिनको वार्ताक्रम चल्दा चल्दै नहुँदाहुँदै 2011 सालमा पश्चिम बङ्गाल विधानसभाको चुनाव आयो र तिनले पनि आफूलाई यता नउताको के ठाने, राजीनामा दिए र त्यो कुरा त्यतिकै गयो। र 2011 सालमै यता फेरि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जिटिएको सम्झौता भयो र फेरि अर्को व्यवस्था पहाडमा थपियो, थोपियो अनि विमल गुरुङको नेतृत्वमा चल्न थाल्यो पहाडको व्यवस्था। र यति हुँदाहुँदै पनि बिचमा तेलङ्गाना राज्य प्रदान गरियो, जसको फलस्वरूप 2013 सालमा विमल गुरुङले पनि जिटिए छोडेर आन्दोलनको मार्ग अपनाए र पछि फेरि सम्झाइ बुझाइ तिनलाई जिटिएमा राखियो। र यसरी प्रयोग हुँदै हुँदै 2017 सालमा भयङ्कर आन्दोलन भयो, धेरै आन्दोलनकारीहरूको मृत्यु भयो र विमल गुरुङहरू विस्थापित हुनु पर्यो, धेरैजनाको पक्राउ भयो, घरकुड्की भयो। बङ्गाल सरकारले दमन नीति अपनाएर पहाडको आन्दोलन त्यति बेला थमथमायो। विमल गुरुङकै सहयोगीहरू विनय तामाङ अनि अनित थापा भएर त्यति बेला विमल गुरुङलाई धोका दिएर राज्य सरकारसँग मिलेर थपना जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेटर भएर पहिला विनय तामाङ बसे अनि त्यसपछि अनित थापा। र चुनाव नभइकन यिनीहरू सरकारको माया दयामा पालैपिलो जिटिएका प्रमुख भएर बसे र यसरी दार्जिलिङको गोर्खाल्यान्ड आन्दोलन छताछुल्ला भएर गएर अहिलेसम्म मानिसहरू अलमल्लिएका छन्, के पाउने के नपाउने। किनभने जिटिएले पनि दार्जिलिङको जनताको कुनै पनि आकाङ्क्षा पुरा गर्न सकेको छैन, जस्ताको तस्तै छ, न कुनै अधिकार छ न केही छ, त्यसै थपाना जस्तो बसिरहेको छ। सभासदहरू छन्, कार्यकारी पार्षदहरू छन्, जिटिए प्रमुख छन्, विभिन्न विभाग छ, तर काम गर्ने अधिकार चाहिँ पुरा छैन र लथालिङ्गै काम छ। कुनै पनि सबैतिर जनताको गुनासो छ, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, बाटोघाटो, पुल इत्यादि जहाँ सबैतिर नै एक किसिमले अवस्था डाँबडोल छ र जो जिटिएले केही पनि समस्या समाधान गर्न सकेको छैन र यो असमर्थ छ भनौँ भनेदेखि यसको कार्यक्षमता नै छैन। राज्य सरकारले एक प्रकारले कब्जा गरेर राखेको छ, जति पनि काम छ राज्य सरकारले आफ्नो मातहतबाट गर्छ र जिटिएले सानोतिनो कुनै काम गरेको जस्तो देखाउँछ, न केही गर्ने क्षमता नै छ उनीहरूलाई। अहिले भर्खरै मिरिकमा भलबाढी भयो, धेरै मानिसहरूको मृत्यु भयो, त्यहाँ सहायता राशिसम्म घोषणा गर्नु सकेन जिटिएले, गएर सहयोग पनि गर्न सकेन कसैलाई। अन्तमा मुख्यमन्त्री आफै आएर मृतकका परिवारहरूलाई 5-5 लाख रुपियाँ दिने घोषणा गरिन् र सबैलाई एउटा के भन्छ सिभिक भोलिन्टियरमा परिवारका सदस्यहरूलाई नोकरी दिने आश्वासन दिइन्। र सबैभन्दा मर्का परेको दुधे खोलाको ब्रिज भत्किएको थियो र त्यसलाई पनि मुख्यमन्त्री आफैले रेखदेख गरेर त्यहाँ गएर बनाउनु, हिउँ पाइप लगाएर पुल बनाएर अहिले 2 दिन भयो यातायात सुरु भएको छ। र पहाडमा जति पनि काम, जे पनि काम गर्नु पर्यो, जे पनि योजना गर्नु पर्यो, मुख्यमन्त्री पहाड नआइकन हुँदैन, मुख्यमन्त्रीले घोषणै नगरिकन हुँदैन। अब आपदातिर पनि सहायता प्रदान गर्नु पनि जिटिए असमर्थ छ। टिस्टा बाढी पीडितहरूको बिजोग भइरहेको छ, अहिलेसम्म तिनीहरूको थन्को लागेको छैन, समस्या समाधान भएको छैन, घर स्थायी घर प्राप्त भएको छैन र तिनीहरूले पनि एक किसिमले माग गरिरहेका छन्। त्यो एउटा कुरा छ। अहिले मिरिकको र दुधेको भलपैह्रो पछिको स्थितिलाई समाधान गर्न पनि जिटिए असमर्थ छ। यसैले यो जिटिएको चाहिँ आवश्यकता छैन नै, सबैलाई थाहा भएको कुरा हो। केही काम गर्नु सक्दैन। जिटिएले पाउनुपर्ने जति जिटिए सन्धिमा लेखिएको क्षमताहरू पनि जिटिएलाई प्रदान गरिएको छैन र राज्य सरकारले त्यो नानीलाई भुलाउने खेलाउन जस्तो दिएर राखेको जस्तै गरेको छ। तर पहाडवासीको आकाङ्क्षा पुरा भएको छैन। पश्चिम बङ्गालको तृणमूल कङ्ग्रेस सरकारको समर्थनमा जिटिए चलिरहेको छ र एकचोटिको बङ्गाल सरकारको घोर विरोधी रहेका अनित थापाहरू विमल गुरुङबाट छुटिएर जिटिए सत्ताको स्वाद चाखेपछि अहिले ममताका परम भक्त भएका छन् र ममता ब्यानर्जीले नै सबै कुरा दिन्छन् र ममता ब्यानर्जी हाम्रो लागि सबै कुछ सबै थोक हुन् र हामीले राज्यसँग मिलेर हिँड्नुपर्छ भनेर अनित थापाले अडान लिएका छन् र तिनले कुनै आन्दोलन पनि गर्ने होइनन्, कुनै माग पनि मागेका छैनन्। त्यतिकै स्वरूपहरू चलिरहेको छ। कुनै पनि विषयमा अलिकति समस्या सिर्जना भए मानिसहरूले आवाज उठाउन थाले भनेदेखि टुप्लुक्क कलकत्ता पुगेर लु मैले मिलाइदिएर आएँ, यो ठिक ठिक हुन्छ भन्ने त्यति मात्रै काम हुन सकेको छ। अब यो समाधान भयो, समाधान गर्ने आश्वासन मुख्यमन्त्रीले दिनुभयो भनेर यति नै आएर यहाँ भन्न सकेका छन् अनित थापाहरूले। र त्यहाँ पनि एक प्रकारले पहाडमा अहिले पनि गणतन्त्र व्यवस्था छ भन्छन्, तर कोही पनि सत्ता विरुद्ध बोले भनेदेखि रातारात गएर उनीहरूको मुख दबाउने, उनीहरूलाई एक प्रकारले थ्रेटनिङ दिने यस्तो पारा पहाडमा चलि नै आएको छ। र अब यो कुरा छोडिदिउँ र मध्यस्थकारीकै कुरामा यो चर्चा थालिएको हो र मध्यस्थकारीकै कुरामा जाउँ। अनित थापाले यो जिटिए चलाइरहेका भए तापनि र बिचबिचमा यो विमल गुरुङ, गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, भारतीय जनता पार्टी, अब यिनीहरूले चाहिँ केन्द्र सरकारलाई बारम्बार वार्ता गर्नुपर्छ, वार्ता गर्नुपर्छ भनेर गोर्खाहरूको समस्या समाधान भएको छैन र तराई डुवर्स यसमा गाभ्नुपर्छ भनेर विशेष गरी विमल गुरुङहरू, रोशन गिरीहरू लागिपरेका छन्। र यिनीहरू पहिलादेखि नै यो वार्ता बोलाउनुपर्छ, वार्ता बोलाउनुपर्छ भनेर यिनीहरू बाहिर विस्थापित हुँदा कालदेखि नै आएर फर्केर आएपछि नै यो कुरा गर्दै गरेका छन्। र केन्द्र सरकारले एक दुईचोटि वार्ता नडाकेको होइन, डाकेको पनि हो, तर त्यसमा त्रिपक्षीय वार्ता डाक्दाखेरि राज्य सरकारले कुनै पत्तै दिएन, त्यो वार्ताको कुनै फल निस्किएन। र अब अहिले घरि विमल गुरुङहरू बोडोल्यान्ड क्षेत्रीय प्रशासन बिटिआर, बिटिसी जस्तै क्षमता अब पहाडमा हुनुपर्छ भन्ने माग गर्दैछन् र यसको लागि वार्ता बोलाउनुपर्छ भनिरहेका छन्। र तराई डुवर्स अनि पहाडका भूभाग मिलाएर जिटिए सम्झौताको बेलामा 396वटा तराई र डुवर्सका मौजाहरू पनि जिटिएमा गाभिनुपर्छ भन्ने जो एउटा सम्झौतामा लेखिएको थियो, त्यसमा पनि श्यामल सेन कमिटी गठन गरेर ममता ब्यानर्जीले आफ्नै मान्छे लगाएर हाँसउठ्दो एउटा कलकत्तामै बसेर सर्वेक्षण गरेर 5वटा छाँट जग्गाहरू मात्र प्रदान गरियो जिटिएलाई, जहाँ कहाँ 396वटा कुमारग्रामदेखि लिएर यता डुवर्ससम्मको र यता दार्जिलिङ पहाड, तराई, सिलगढी भूभाग, सालबाडी, दार्जिलिङ मोड, मिलन मोड, देवीढाँगा, चम्पासरी, उता फाप्री, जलपाइगुडी इलाकाका सालुगढा इत्यादि यो सब इलाकाहरू सबै मिलाएर नै सम्पूर्ण तराई डुवर्स क्षेत्र मिलाएर नै 396वटा मौजा चाहिँ गाभिनुपर्छ भन्ने माग थियो र सो एकदमै उपयुक्त माग पनि थियो। किनभने बोडोल्यान्ड काउन्सिलमा उनीहरूलाई जति जग्गा दिएको छ त्यसमा सम्पूर्ण भागमा नै बोडोहरू मात्र छैनन्, बोडोहरूभन्दा पनि धेर त्यहाँ आदिवासी, राजवंशीहरू जनजातिहरूको त्यहाँ बसोबासो छ र पनि बोडोहरूभन्दा पनि दुई गुणा बेसी अन्य जातिहरूको जनसङ्ख्या भएको जग्गालाई समेटेर त्यहाँ बोडोहरूलाई काउन्सिल प्रदान गरिएको छ। अधिक क्षमता भएको, जिटिएभन्दा कता कता बेसी क्षमता भएको त्यहाँ तिनीहरूलाई एउटा व्यवस्था प्रदान गरिएको छ भनेदेखि तराई डुवर्स अधिक मात्रामा गोर्खाहरू बस्छन् भनेदेखि त्यहाँ आदिवासीहरू, राजवंशीहरू र कति बङ्गालीहरू र बिहारी, मारवाडी सम्प्रदायहरूका मानिसहरू पनि बस्छन् र नेपालीहरू मात्रै छैनन्, अरूहरू पनि यहाँ छन् भनेर दिन सकिँदैन भन्न पनि मिल्दैन। यो कुरा जायज छ बोडोल्यान्ड काउन्सिललाई हेर्दा। अब गोर्खाहरू, अधिकांश गोर्खाहरू, आदिवासी, राजवंशीहरू पर्छन् नै पर्छन् भनेदेखि अन्य जातिकाहरू परे पनि यहाँ कुनै असुविधा हुने छैन। यो नयाँ व्यवस्थामा पहाड तराई डुवर्स मिलाएर जो दिइन्छ त्यो एउटा राम्रै कुरा हुनेछ र त्यसमा अन्य जातिहरू पस्यो भनेर त्यो गोर्खाहरूको अन्तर्गत हुन्छ भन्ने कुरा पनि छैन। बोडोल्यान्डलाई हेर्दाखेरि हामी थाहा पाउँछौँ र कुनै पनि राज्य बनिँदा अथवा कुनै पनि एउटा भूभागलाई लिएर एउटा व्यवस्था गठन गरिँदा त्यो भूभागमा सम्बन्धित जातिले मागेको मात्रै जातिहरू भएको मात्रै हुनुपर्छ भन्ने छैन। एउटा क्षेत्रफल हेरेर एउटा ठिकै एउटा व्यवस्था दिनलाई अन्य जग्गाहरू नि गाभ्नुपर्ने स्थिति हुन्छ जहाँ अन्य जातिका मानिसहरू नि बस्छन्, सो मिलेर बस्छन्, त्यो व्यवस्थामा अटाएर बस्छन् र अरू अन्य जग्गातिर पनि यसरी बसेका छन्, अन्य राज्यहरूतिर पनि बसेका छन्, अन्य व्यवस्थाहरूतिर पनि बसेका छन्। आसामतिर बोडोहरूको व्यवस्थामा नेपालीहरू पनि छन्, आदिवासीहरू पनि छन्, राजवंशीहरू छन्। त्यसरी नै यो जिटिएलाई सम्प्रसारण गरेर नयाँ व्यवस्था बनाइए अथवा छुट्टै राज्य दिए यो क्षेत्रमा तराई, डुवर्स र पहाड गाभिनु एकदमै न्यायसङ्गत माग हो र यस विषयमा केन्द्र सरकारले अवश्य ध्यान दिनुपर्छ। तर यो समस्या समाधान गर्नका लागि केन्द्र सरकार कतिको वचनबद्ध छ र कतिको इमान्दार छ त्यो यहाँ हेर्न आवश्यक छ। यतिका वर्षहरू बितिसके। अहिले भारतीय जनता पार्टी सरकारकै कुरा मात्रै लिउँ, अहिले 15 वर्ष नागेर 16-17 वर्ष भइसक्यो दार्जिलिङ पहाडबाट भारतीय जनता पार्टीको सांसद निर्वाचित भएर गएका। के गोर्खाहरूको समस्याप्रति भारतीय जनता पार्टी सरकार अनभिज्ञ छ, केही थाहा छैन? यो त एउटा हाँसउठ्दो कुरा भयो। यति असङ्ख्यौँ वार्ताहरू गरेर विमल गुरुङसँग कतिपय वार्ता गरेर गरे, त्यस पश्चात त्योभन्दा अगाडि त कङ्ग्रेसको पालामा घिसिङसँग नि वार्ता गरेका हुन् र अहिले वार्तै मात्रै वार्तै मात्रै कति भइसक्यो। राज्य सरकारसँग नि वार्ता, केन्द्र सरकारसँग नि वार्ता, कतिवटा त्रिपक्षीय वार्ता, कतिवटा द्विपक्षीय वार्ता, कति हो कति। र यतिको वार्ता गरुन्जेलसम्म त अहिले गोर्खाहरूको समस्याको नाली बेली आन्द्रा भुँडी सबै थाहा छ केन्द्र सरकारलाई। तर केन्द्र सरकारले बीजेपी गभर्मेन्टले अरू बेला केही अत्तोपत्तो दिँदैन। जब चुनाव, कुनै पनि चुनाव आउँछ त्यति बेला केही न केही एउटा मुद्दा निकालेर त्यो भुल्याउन कोसिस गर्छ। अहिलेसम्म यस्तै भइन आएको छ। नभएदेखि अब 11 गोर्खा जातहरूलाई जनजातिको मर्यादा दिनका लागि प्रधानमन्त्री नरेन्द्र मोदी आफै आएर जलपाइगुडीमा एक एकवटा जात मगर, राई, खस, गुरुङ इत्यादि इत्यादिको नाम गन्ती गरेर 11 जनाको नाम भनेका हुन् दिन्छु भनेर। त्यो भनेको पनि अहिले सायद प्रथमचोटि सरकारमा आउनु अगाडि चुनाव प्रचारमा आउँदा तिनले भनेका हुन्। र त्यसपछि अमित शाहले पनि कालेबुङबाट यो घोषणा गरेका हुन्, हामी दिन्छौँ नै दिन्छौँ, 11 गोर्खा जातलाई जनजातिको मर्यादा दिन्छौँ भनेर गएका हुन्। तर यिनीहरूले यो कुरा त्यसै गोर्खाहरूलाई आइवास गर्न र गोर्खाहरूको एउटा भुल्याएर मत सङ्ग्रह गर्न र एउटा सांसद अथवा विधायकहरू भारतीय जनता पार्टीको बनाउनलाई मात्रै यिनीहरूले यो आश्वासन दिइरहेका छन्। किनभने जब 11 जनजातिलाई लिएर आरटीआई गरियो तब त्यहाँ स्पष्ट रूपमा भारत सरकारले जवाब दिएको छ कि 11 गोर्खा जात गोष्ठीलाई जनजातिको मर्यादा दियो भने नेपालबाट यहाँ अनुप्रवेशकारीहरूको आगमन हुन्छ र यसैले भारत सरकार चाहिँ यो जनजातिको मर्यादा दिन सक्दैन भनेर स्पष्ट भनेको छ। र अहिले फेरि हल्ला फिजाइँदैछ कि अब दिनै आँटेको छ, कुनै व्यवस्था दिनुभन्दा अगाडि चाहिँ 11 जनजातिलाई चाहिँ एकदम भइसकेको छ, यो भारतीय जनता पार्टीमा चाहिँ एकदम यो प्रकारले यो स्थिति बनिसकेको छ र अब यो केन्द्रीय मन्त्रीमण्डलले पारित गर्न मात्रै बाँकी छ भन्ने किसिमको हल्ला पनि यहाँ फैलाइँदैछ। र यसैबिच यसैमा फेरि आएर फेरि पहाड तराई डुवर्सका गोर्खाहरूको समस्या बुझ्न र समाधान गर्न मध्यस्थकारीको रूपमा पङ्कज कुमार सिंहलाई नियुक्त गरिनु भन्ने कुरा पनि एक किसिमले यो एउटा नपच्ने कुरा नै हो। किन चाहियो मध्यस्थकारी अहिले हामीलाई? योभन्दा अगाडि जनजाति प्रदान गर्नलाई पनि अशोक पाई र भिसु मैनीलाई को अध्यक्षतामा एउटा दुईवटा समिति गठन गरेको होइन। भिसु मैनीले त यहाँ आएर दार्जिलिङ, सिक्किम सबैतिर भ्रमण गरेर पनि 11 जनजातिको मर्यादा दिनु सकिन्छ वा सकिन्न भन्ने कुरा बुझेर गएका थिए। तर तिनले के रिपोर्ट दिएर खोइ केही पनि भएन त अहिलेसम्म। उल्टो यी अनुप्रवेशकारी नेपालबाट पस्छन् भनेर यहाँ जनजाति दिन नसकियो को भन्ने कुरा भयो। यस्तो नाटक किन व्यर्थमा? त्यति बेला पनि कमिटी गठन गरेर नै केही भएन। खुल्लर बनिए पहिला इन्टरलोक्युटर, मदान बन्ने इन्टरलोक्युटर, केही भएन। अहिले अब पङ्कज कुमार सिंह इन्टरलोक्युटर भएर आएर के चाहिँ गर्छन् तिनले? फेरि अर्को कुरा यसमा जब केन्द्र सरकारले इन्टरलोक्युटर पङ्कज कुमार सिंहलाई नियुक्त गरेर यहाँ पत्र लेख्यो त त्यसपछि पश्चिम बङ्गालकै मुख्यमन्त्री ममता ब्यानर्जीले यो राज्यको क्रियाकलापमा केन्द्रले नसोधिकन हस्तक्षेप गर्यो भनेर उल्टा प्रधानमन्त्रीलाई पत्र लेखिन् र सङ्घीयतामा यसले प्रभाव पार्छ, सङ्घीय ढाँचामा यसले बिथोल्छ भनेर तिनले पत्र लेखेर यसमाथि यो कुरामाथि पुनर्विचार गर्ने अथवा यो कुरा यो घोषणा फिर्ता लिने भनेर अनुरोध गर्दा प्रधानमन्त्रीलाई चिठी लेखिन्। अनि प्रधानमन्त्रीले पनि यसबारे विचार गर्न भनी गृहमन्त्री अमित शाहलाई चिठी लेखेर पठाएको अहिले सुन्नमा आएको छ। र अब यसमा के फैसला हुन्छ यो हुन बाँकी नै छ। अब यो फेरि यो मध्यस्थकारी खारिज हुने हुन् कि रद्द हुने हुन् कि त्यो पनि थाहा छैन। हाम्रा सांसद राजु विष्टले दिल्लीमा गएर पङ्कज कुमार सिंहसँग भेटघाट गरेर भलाकुसारी गरेर त आए, तर अहिले यसको कुनै ग्यारेन्टी देखिँदैन के हुने हो। ममता ब्यानर्जीले यो कडा अडान लिएपछि फेरि केन्द्र सरकारले पनि अलिकति कदम पछि सार्नै सक्छ। किन राजनैतिक क्षेत्रमा यिनीहरूमा आपसमा बाजाबाजा भए तापनि गोर्खाहरूको समस्या समाधान गर्ने र गोर्खाहरूलाई हक अधिकार प्रदान नगर्नुपर्ने क्षेत्रमा चाहिँ केन्द्र सरकार र राज्य सरकारमा राम्रोसँगको सुझबुझ बनिआएको छ पहिलादेखि नै। त्यो एकअर्कामा गाली गरेको हामी मात्रै सुन्छौँ, तर यस विषयमा चाहिँ उनीहरूमा राम्रो सुझबुझ छ र मिलेर काम गरिरहेका छन्। किनभने अमित शाहले पनि कलकत्तामा आएर गोर्खाल्यान्ड हुनै सक्दैन भनेर अन्तर्वार्ता दिएका हुन् एक समयमा। र यो एउटा आइवास गर्ने काम हो। यदि केन्द्र सरकारले दिनै छ र केही दिन्छ र केही गर्नै छ गोर्खाहरूको लागि भनेको आरामले गर्नु सक्छ। यो मध्यस्थकारी बनाइराख्नुपर्ने आवश्यकता छैन र यो मध्यस्थकारीको काम पनि यसमा केही पनि छैन। किनकि यहाँ प्रतिनिधि जनप्रतिनिधिहरू छन्, राजनीतिक दलका प्रतिनिधिहरू छन्, पहाडमा, तराईमा, डुवर्समा राजु विष्ट एमएलए, राजु विष्ट सांसद छन्, एमएलएहरू छन्, जिम्बा छन्, निरज जिम्बा, उता डिपी बजगाई छन्, उता कालिम्पोङका रुदेन लेप्चा छन् र तमाम राजनैतिक दलहरू छन्। सबैको प्रतिनिधिहरूसँग बात गरेर आएको हो, सबै कुरा थाहा भएको हो। र फेरि पनि बात गर्नु छ भने जनप्रतिनिधि र राजनीतिक दलका प्रतिनिधिहरू लगेर बात गर्दा भइहाल्यो। खासै भनौँ भने बात गर्नुपर्ने कुरा केही पनि छैन। अब केन्द्र सरकारले दिनुपर्ने मात्रै कुरा छ र यो चुनावको बेलामा यो एक किसिमको यो सधैँभरिको लागि एउटा यो तमासा खडा गर्नुपर्ने काम केही पनि छैन। केन्द्र सरकारले, केन्द्रको भाजपा सरकारले र अब यो मध्यस्थकारी पठायो, हामीले गरेका छौँ भनेर पठायो भनेर खुसी हुने काम पनि यहाँको गोजा मोमो गोरा मोमोहरूलाई केही देख्दिनँ म त, किनकि यो त एउटा हावा मिठाई जस्तो कुरा भयो। वास्तवमा सबै कुरा थाहा भएको छ केन्द्र सरकारलाई, राज्य सरकारलाई, समस्त भारतभरिका अधिकांश जग्गामा नै अहिले गोर्खाहरूको समस्या थाहा छ र धेरैले गोर्खाहरूको समस्या समाधान गर्नुपर्छ भनेर समर्थन पनि गर्दै आएका हुन्। अहिले यो भारतव्यापी भनौँ भने भारतीय गोर्खाहरूको समस्या विश्वव्यापी पनि भइसकेको छ। समस्त बुद्धिजीवी राजनीतिक दलहरूले यसलाई यो थाहा भएको कुरा हो।
र यसमा अहिले केन्द्र सरकार, राज्य सरकार र गोर्खा प्रतिनिधिहरूको आपसी सुझबुझमा एउटा सम्झौतामा आएर एउटा फैसला गरेर कुनै एउटा व्यवस्था, दरिलो व्यवस्था, संवैधानिक सम्मत व्यवस्था, यो छुट्टै राज्य सबै कुरा दिन सक्छ। यदि राज्य सरकारले चाहेन भने पनि केन्द्र सरकारले आफ्नो पदक्षेपमा पनि एकल प्रकारले पनि राज्य दिन सक्छ, गोर्खाहरूको समस्या समाधान गर्न सक्छ। र यहाँ कुनै प्रकारको यो मध्यस्थताकारी के वार्ता गर्नुपर्ने, के गर्नुपर्ने इत्यादिको यो चुनावी यो के भन्छ नि, चुनाव मौसमको यो के भन्छ नि, यो बर्खा लागेपछि भ्यागुता टार टार गर्ने जस्तै क्या, चुनाव लागेपछि चाहिँ यो दिन्छु र त्यो दिन्छु, ह्यान गर्छु र त्यान गर्छु, यो मध्यस्थताकारी पठाउँछु, वार्ता गर्नु बोलाउँछु, चिठी पठाउँछु, यस्तो गर्छु, चिठी दिन्छु भनेर घोषणा गर्नु चाहिँ यो चाहिँ एक किसिमले हास्यास्पद कुरा हो। र सबै कुरा सबैलाई थाहै छ। केन्द्र सरकारले दिनु चाहेन आरामले दिन सक्छ गोर्खाहरूलाई यहाँ व्यवस्था, र यसमा कुनै पनि बाधा अडचन छैन। र यसरी नै म यो राजनीतिक दलहरू जति पनि छन्, हाम्रा भारतीय जनता पार्टीका सांसद विधायकहरू र पहाडका जति पनि क्षेत्रीय राजनीतिक दलहरू छन्, सबैलाई यस प्रकारले जनतालाई अन्यलमा नपार्नुहोला तपाईँहरूले, र यस प्रकारको राजनीतिक नाटक चुनावको बेला जहिले पनि नगर्नुहोला। र गोर्खाहरूको समस्या समाधानप्रति समर्पित हुनुहुन्छ भनेदेखि सबै राजनीतिक दल, सांसद, विधायकहरू अनि केन्द्र सरकारहरूले मिलेर चाँडै नै यो समस्या समाधान गरिदिनु पर्ने हो। र यस प्रकारको नाटकबाजी चाहिँ गरेर गोर्खाहरूलाई फेरि पनि अन्यलमा नहाल्ने निवेदन गर्दछु। किनकि अब यो चुनाव सकिएपछि फेरि सबै कुरा पहिलेको जस्तै भएर जान्छ नै, कुनै शक छैन यसमा। किनकि यो घटना दोहोरि नै रहेको छ, दोहोरि नै रहेको छ प्रत्येक चुनावमा, प्रत्येक चुनावमा। र यही नै छ कि गोर्खाहरूको समस्या राम्रो बुझेर र भविष्यमा यहाँ फेरि कुनै प्रकारको समस्या नआओस्, कुनै प्रकारको एउटा आन्दोलन गर्ने अवस्था नआओस्, शान्ति व्यवस्थामै सबै कुरा ठामठिम होस् र यस प्रकारको विभिन्न प्रपञ्चहरू नगरेर मूल मुद्दामा आएर मूल समस्याको समाधान चाहिँ खोजी निकाल्न सबै पक्षलाई आग्रह गर्दछु। धन्यवाद।